राष्ट्रपति रामचन्द्र पौडेल समक्ष राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग र थारू आयोगको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन पेश। राष्ट्रपति भवन शीतल निवासमा बिहिबार राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका कार्यवाहक अध्यक्ष जुद्ध बहादुर गुरुङद्वारा आयोगको प्रतिवेदन पेश। यसैगरी थारू आयोगका कार्यवाहक अध्यक्ष सुबोध सिंह थारूबाट थारू आयोगको वार्षिक प्रतिवेदन राष्ट्रपति पौडेल समक्ष पेश गरियो। निर्वाचन आयोगद्वारा प्रतिनिधि सभा निर्वाचनका लागि राजनीतिक दलहरूसँग छलफल। आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनका लागि बिहिबार आयोगद्वारा नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी लगायतका अन्य दलका प्रतिनिधिसँग छलफल। प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्नेमा नेकपा एमालेको सुझाव। निर्वाचन घोषणा भई तयारी भएको अवस्थामा निर्वाचनको वातावरण सृजना गरी सक्रिय हुन दलहरूलाई प्रमुख आयुक्त रामप्रसाद भण्डारीको आग्रह। अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा मध्य प्रदेश सरकारका सांसद सरोज कुमार सिंह सहित 16 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। मध्य प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 2078-79 विनियोजन भएको बजेटबाट विभिन्न उपभोक्ता समिति गठन गरी रकम हिनामिना गरेको आरोपमा मुद्दा दायर। करिब 3,85,00,319 रुपियाँ घुस तथा कमिसन बापत लिएको अनुसन्धानबाट पुष्टि भएको आयोगको दावी। झापाको गौरादह स्थित सिस्ने खोलामा माछा मार्ने क्रममा डुबेर 3 बालिकाको मृत्यु। मृत्यु हुनेमा स्थानीय अन्जु मगरकी दुई छोरी 7 वर्षीय सुषमा मगर र 9 वर्षीय स्वीकृति र 11 वर्षीय रोशनी निर्मला परियार रहेको जिल्ला प्रहरी कार्यालयद्वारा जानकारी। यसबारे थप अनुसन्धान भइरहेको प्रहरीको भनाई। आगामी मंगिर महिनाभित्रै पार्टीको 15औं महाधिवेशन गर्नुपर्ने नेपाली कंग्रेसका केन्द्रीय सदस्य शेखर कोइरालाको जोड। बिहिबारबाट सुरु भएको केन्द्रीय समिति बैठकमा धारणा राख्दै कंग्रेसलाई नयाँ दिशा र नयाँ सम्भावना भएको पार्टी बनाउने हो भने मंगिर महिनामा नै महाधिवेशन हुनुपर्ने भनाई। विशेष महाधिवेशनका लागि उत्साहपूर्वक हस्ताक्षर अभियान चलेको उल्लेख। केही तत्त्वहरू निर्वाचन बिथोल्न सक्रिय भएको गृहमन्त्री ओमप्रकाश अर्यालको आरोप। निर्वाचनको माहौल बिगार्न लाग्नेहरूलाई सरकारले आफ्नो ढंगबाट काम गर्ने भनाई। वर्तमान सरकार स्वतन्त्र र निष्पक्ष ढंगबाट निर्वाचन गराउनका लागि बनेको भन्दै तोकिएको समयमा नै निर्वाचन गराउने दावी। नेकपा एमाले केन्द्रीय कमिटिको दशौं बैठक दोस्रो दिन पनि जारी। ललितपुरको एक पार्टी प्यालेसमा जारी बैठकमा बिहिबार पनि अध्यक्ष केपी शर्मा ओलीको मुलुकको राजनीतिक परिस्थिति र हाम्रो नीति विषयक विशेष प्रस्तावमाथि केन्द्रीय सदस्यहरूद्वारा धारणा राख्ने क्रम जारी। सदस्यहरूले धारणा राख्ने क्रम सकेपछि पदाधिकारीले धारणा राख्ने र त्यसपछि अध्यक्ष ओलीले जवाफ दिने। अहिलेको अवस्थामा निर्वाचन बाहेक अर्को उत्तम विकल्प नरहेको नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। अहिले निर्वाचन होला कि नहोला भन्ने आशंका उत्पन्न हुनु स्वाभाविक भए पनि तोकिएको समयमा नै निर्वाचन हुने भएकाले त्यसको तयारी गर्न नेता कार्यकर्तालाई निर्देशन। पार्टीभित्रको अन्तर्विरोधका बारेमा चिन्ता नलिन आग्रह गर्दै लामो समयदेखि छलफलमा रहेको वाम एकता अब निष्कर्षमा पुग्न लागेको जानकारी। काठमाडौँ महानगरपालिकाले माइतीघर मण्डलामा बनाइएका 7वटा टहरा भत्कायो। सडक क्षेत्र अतिक्रमण गरी बनाइएका टहराहरूमा बिहिबार डोजर चलाइएको महानगर नगर प्रहरी बलद्वारा जानकारी। सडक विभागको 2035 सालदेखिको मापदण्ड अनुसार सडक सीमामा घर टहरा बनाएर भाडा उठाइरहेको संरचना भत्काएको भनाई। काठमाडौँ जिल्ला अदालत अब नागरिक उड्डयन प्राधिकरणको बबरमहल स्थित भवनमा सर्ने। वैकल्पिक स्थानको व्यवस्थाका लागि प्राधिकरणको भवन प्रयोगमा ल्याउन प्रधानमन्त्री सुशीला कार्कीको निर्देशन। अदालतको सेवा एक दिन पनि रोक्न नमिल्ने स्पष्ट। मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री जितेन्द्र सोनलद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाबाट बुधबार मुख्यमन्त्रीमा नियुक्त भएका सोनललाई प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीबाट पद तथा गोपनीयताको शपथ गराइयो। यसैगरी जनमत संसदीय दलका नेता महेश प्रसाद यादव र नेकपा एकीकृत समाजवादीका गणेश पटेलले पनि बिना विभागीय मन्त्रीको रूपमा शपथ ग्रहण गरे। अध्यक्ष सीके राउतद्वारा जनमत पार्टी विभाजन विरुद्ध सर्वोच्च अदालतमा रिट दायर। जनमतका उपाध्यक्ष समेत रहेका दीपक कुमार शाहसहितले जनमत पार्टी फुटाएर जनस्वराज पार्टी गठन गरेकोमा निर्वाचन आयोग सहितलाई विपक्षी बनाएर रिट दायर गरियो। राजनीतिक दल सम्बन्धी ऐन निष्क्रिय भएको समयमा दल विभाजन नै हुन नसक्ने भन्दै रिट दायर गरेको जानकारी। रिटको पेशी शुक्रबारलाई तोकियो।
स्वच्छ खाना र सुखद भविष्यका लागि हातेमालो भन्ने नारासहित 45औं विश्व खाद्य दिवस मनाइयो। खाद्य सुरक्षालाई राष्ट्रिय सुरक्षाकै रूपमा भनेकाले कृषि भूमिको संरक्षण गर्नुपर्ने कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर मदन प्रसाद परियारको भनाई। भूमिको उत्पादन र उत्पादकत्व अभिवृद्धि मार्फत नागरिकमा खाद्य सुरक्षाको अनुभूत गराउनु आजको प्रमुख चुनौतीको रूपमा रहेको उल्लेख। जेनजी पुस्ताहरूका मागहरू पूरा गर्न सरकार अहोरात्र काम गरिरहेको संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको दावी। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै आन्दोलनले उठाएका मुद्दाहरू आगामी 5 महिनाभित्र पूरा गर्ने प्रतिबद्धता व्यक्त। आफ्नो कार्यकालभर केही गर्न नसके पनि नियतवश गलत कार्य नगर्ने जिकिर। सरकारले सम्झौता गर्ने तर काम नगरेर वर्षौंदेखि अलपत्र पारी रुख नबनाइएका सिँचाइतर्फका ठेक्का तोड्न सुरु गर्यो। बबई सिँचाइ आयोजनाका 6 ठेक्का तोडिँदै करिब 6 वर्ष अघि अमन कन्स्ट्रक्सन कम्पनी गुलरिया 5सँग गरिएको ठेक्का सम्झौता तोडेको बबई सिँचाइ आयोजनाद्वारा सार्वजनिक सूचना जारी गर्दै जानकारी गराइयो। ठेक्काको म्याद समाप्त हुँदासम्म पनि काम सम्पन्न गर्नेतर्फ कुनै चासो नदिएको आरोप। कारबाहीको प्रक्रिया अगाडि बढाउनु नपर्ने कुनै ठोस कारण भएमा 15 दिनभित्र प्रमाणसहित उपस्थित हुन आग्रह। सुनको मूल्य अहिलेसम्मकै उच्च मूल्यमा पुग्यो। बिहिबार सुनको मूल्य प्रति तोला एकै दिन 2000 रुपियाँले बढेर 2,50,900 रुपियाँ कायम। चाँदी 35 रुपियाँले बढेर तोलाको 3275 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघको भनाई। पर्सामा 4 दिनको अवधिमा 2,87,000 भन्दा बढीले हैजा विरुद्धको खोप लगाए। आइतबारदेखि सुरु भएको अभियानमा जिल्लाका 14वटा स्थानीय तहमा 2,87,435 जनाले खोप लिइसकेको जिल्ला स्वास्थ्य कार्यालयद्वारा जानकारी। विद्यालयहरूमा तिहार र छठ पर्वको बिदा हुनु अघि नै अभियान सम्पन्न गर्ने लक्ष्य। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले रुसी तेल किन्न बन्द गर्न सहमति जनाएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दावी। भारतीय प्रधानमन्त्री मोदीबाट केही समयमा नै रुसबाट तेल खरिद रोक्ने आश्वासन पाएको जिकिर। ट्रम्पको टिप्पणीप्रति प्रतिक्रिया जनाउँदै अमेरिकी प्रशासनसँग यसबारे छलफल भइरहेको भारतीय सरकारद्वारा स्पष्टोक्ति। पाकिस्तान र अफगानिस्तान अस्थायी युद्धविरामका लागि सहमत। सीमा झडप काबुल र कान्दाहारामा पाकिस्तानी हवाई हमलाको रिपोर्टपछि अस्थायी युद्धविरामका लागि दुवै देशले सहमति जनाए। पाकिस्तानी गोलाबारीमा 12 जना अफगानी सर्वसाधारणको मृत्यु भएको र 100 भन्दा बढी घाइते भएको तालिबान सरकारको दावी। कसैले पनि आक्रमण नगरेसम्म युद्धविरामको पालना गर्न निर्देशन दिइयो। एफसी एसियन कप छनौट खेल्न भियतनाम पुगेको नेपाली राष्ट्रिय फुटबल टिम स्वदेश फर्क्यो। बिहिबार स्वदेश फर्किएको नेपाली राष्ट्रिय टिमलाई एन्फा पदाधिकारीबाट त्रिभुवन विमानस्थलमा स्वागत। नेपाल अङ्कविहीन अवस्थामा समूहको पुच्छारमा यथावत।